आज चाहिँ मलाई यो फर्सीको मुन्टा साँधेर पिरो अमिलो चट्ट खानु मन लाग्यो, त्यही भएर मेरो चाहिँ अल्छीलाई साइड लगाएर जागालाई अगाडि बढाएँ। अनि के साथीहरू, सिरियसली भन्नुपर्दा चाहिँ यो फर्सीको मुन्टा चाहिँ पहिले गाउँमा हुँदा के यतिकै फ्राई गरेर अनि आलुसँग मिक्स गरेर मात्रै खानु जानिन्थ्यो, तर यसले साँधेर खाँदा त झनै पो मिठो हुँदो रहेछ। अनि यो रेसिपी चाहिँ मलाई मेरो विदेशमा बस्नुहुने नानाले दिनुभएको है, उहाँ विदेशतिर चाहिँ यसरी खानुहुन्छ।
मेरो
पालो पनि रेसिपी सुनेपछि चाहिँ खाएसर कि लाएसर मरेपछि लम्पसार भन्दै कुदै म चाहिँ फर्सीको मुन्टा किन्नु। हजुरहरूलाई पनि ट्राई गर्नु मन छ भने चाहिँ मेरो कुरा सुन्दै सुन्दै रेसिपी पनि फलो गर्नु ल। फर्सीको मुन्टा पनि सुनकै भाउ रहेछ अहिले चाहिँ। कसरी भनेको त 60 रुपियाँ मुठा भन्यो, अनि घरमा ल्याएर गनेको त सातवटा मुन्टा भन्दा चाहिँ क्यालकुलेट गर्नु ल, एउटा मुन्टालाई चाहिँ कति पर्यो भनेर।
हजुरहरूले
म चाहिँ सानैदेखि म्याथमा फेल के। फेरि मैले के के हाल्दैछु त्यो पनि हेर्नुहोस् ल। एउटा चाहिँ आलसको धुलो, अनि त्यसपछि उता त मैले भन्नु पर्दैन नि होला। अनि के साथीहरू, हजुरहरूलाई थाहा छैन होला, म चाहिँ खत्रै मान्छे हो, यो चुल्हा चौको गरेर बस्ने मान्छे चाहिँ होइन। छोटकरीमा मेरो परिचय दिनु पर्दा चाहिँ म चाहिँ सजा राई, पवनको बुढी। म चाहिँ makeup artist, nail technician, lashes extension, beauty सम्बन्धी इच एन्ड एभ्रिथिङ। तर अहिलेको चाहिँ म हाउस वाइफ, किन भन्दाखेरि मेरो सानो बच्चा छ। तर पनि बच्चा सुतेको बेला दाउ छोपेर आफूले जानेको कुरा अनि नयाँ कुराहरूमा एक्टिभ हुन मन लाग्छ। के साथीहरू, इफ म बाहिर निस्किहाल्यो भने मिनी भ्लग पनि ल्याउने नै छु। मैले डेली मिनी भ्लग नल्याउनुको रिजन पनि यो छ कि अब मेरो बाहिर कन्टेन्ट केही पनि हुँदैन, अनि त्यो घरमा चारवटा कोठा घुमेको फिरेको नानी खेलाएको कति हजुरहरूलाई पनि वाक्कै लाग्ला, अब मेरो डेली रुटिन त्यही हुन्छ भनेर हो। साथीहरू, कुरै कुरामा मैले चाहिँ फर्सीको मुन्टा पनि साँधिसकेँ, यति मिठो यति टक्क भएको छ, मैले चाहिँ चाखी पनि सकेँ। इफ हजुरहरूलाई पनि ट्राई गर्नु मन छ भने चाहिँ अवश्य यो रेसिपी फलो गर्नु होला। Bye bye everyone, thank you for watching.